र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले हाँस पालनमा हुने एकदमै ठुलो समस्याको बारेमा जानकारी दिँदैछु साथीहरू। धेरैजना किसानहरूलाई यसको बारेमा थाहा हुँदैन अनि उहाँहरूले एक्कासी हाँस पालन सुरु गर्नुहुन्छ, हाँसहरू पाल्न सुरु गर्नुहुन्छ र लाखौँ रुपियाँ यसमा चाहिँ डुबाएका घटनाहरू पनि छन्। हो साथीहरू, हजुरहरूको लागि मैले आज हाँसको बच्चाहरू प्रायःजसो 28 दिनभित्र एकदमै बढी सङ्ख्यामा चाहिँ मर्ने गर्छन्। त्यो के कारणले मर्छ भनेर मैले आज एकदम धेरै कुरा खुलाउनेवाला छु। र त्यसै गरी हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै हजुरहरूका कुनै पनि जिज्ञासा छन् भने तलपट्टि कमेन्टमा हजुरहरूले कमेन्ट गरिदिन सक्नुहुन्छ। मैले सबै जानकारीहरू हजुरहरूलाई दिने कोसिस गर्नेछु मैले। र अब चाहिँ आजको विषयवस्तुमा चाहिँ प्रवेश गरौँ है त। हो साथीहरू, धेरैजसो हाँसका बच्चाहरू एकदमै सानो अवस्थामा यानि एक दिनेदेखि लिएर 28 दिनको सम्म अवस्थामा चाहिँ हाँसको बच्चाहरू एकदमै मर्ने गर्छन्। त्यो मर्ने धेरै उदाहरणहरू हुन्छन्। त्यो मर्नुका कारणहरू के छन् भन्दा कहिलेकाहीँ हजुरको मौसमले गर्दा मर्ने गर्छन्, कहिलेकाहीँ खानपिन नमिलेर जस्तै टक्सिक अलिकति त्यो खानामा चाहिँ सन्तुलित आहार नभएको कारणले गर्ने गर्छन् र कहिलेकाहीँ पानीमा उनीहरू खेल्न जान्छन्, पानीमा खेल्न जाँदाखेरि त्यहाँको त्यो पानीबाट पनि धेरै किसिमका परजीवीहरू सर्ने गर्छन्। र त्योभन्दा पहिला उनीहरूलाई हाँसको बच्चाहरूलाई धेरैभन्दा धेरै बच्चाहरूलाई लाग्ने एउटा भाइरस छ जसलाई भन्ने गर्छ हेपाटाइटिस भनेर भन्ने गर्छ साथीहरू। डग भाइरस हेपाटाइटिस भनेर भन्ने गर्छ, जसलाई सर्ट फर्ममा DVH भनेर भन्ने गर्छ साथीहरू। यो विशेष गरी बच्चाहरूलाई नै यसले चाहिँ जुन चाहिँ 28 दिनसम्मको बच्चाहरूलाई एकदमै बढीभन्दा बढी एट्याक गर्ने गर्छ। र यसबाट बच्नको लागि बच्चाहरूलाई भ्याक्सिन लगाउने होइन साथीहरू, थोरै फरक छ। जुन माउ र भाले पोथी माउहरू हुन्छन्, क्रस गराउने भाले हुन्छ र अन्डा दिने पोथी हुन्छ, उनीहरूलाई चाहिँ हामीले यसलाई भ्याक्सिनेसन गर्नुपर्ने हुन्छ। र भ्याक्सिनेसन उनीहरूलाई के नामको भ्याक्सिनेसन्स गर्ने भन्दाखेरि विशेष गरी हजुरहरूको यो DHAV vaccine भनेर बजारमा पाउने गर्छ। हजुरहरूले भेटनरीमा गएर पनि सोध्नुहोला, जुन मैले स्क्रिनमा नाम दिएको छु, र डक्टरहरूलाई पनि कन्सल्ट गर्नुहोला। यो भ्याक्सिन अनिवार्य रूपमा जुन भाले र पोथी हुन्छन् नि, जुन अन्डा दिने भाले र पोथी हुन्छ, उनीहरूलाई चाहिँ लगाइदिनु पर्ने हुन्छ। उनीहरूलाई लगाइदिएर किन बच्चा हजुरको चाहिँ बच्चालाई चाहिँ रोग सङ्क्रमण भन्छ, बच्चाहरू मर्नबाट जोगिन्छ भन्ने कुरा हुन्छ। ब्रिडरलाई लगाउँदाखेरि के हुन्छ भन्दाखेरि उनीहरूको योल्क यानि कि भित्रपट्टिको अन्डाको जुन पहेँलोवाला भाग हुन्छ, त्यो पहेँलोवाला भागमा चाहिँ उनीहरूको इम्युनिटी सिस्टम, त्यो इम्युनिटी बुस्ट गर्ने एक किसिमको चाहिँ तत्त्व जान्छ साथीहरू। र त्यो तत्त्व गइसकेपछि के हुन्छ भन्दाखेरि उनीहरूलाई यो रोगबाट सजिलैसँग लड्नको लागि सबैभन्दा बढी शक्ति मिल्ने गर्छ। त्यही भएर हजुरहरूले जुन अन्डा दिने भाले पोथी छ, त्यो भाले पोथीलाई हजुरहरूले अनिवार्य रूपमा यो जुन चाहिँ DHAV vaccine भनेर भन्ने गर्छ, यो भ्याक्सिन चाहिँ लगाउनु पर्ने हुन्छ, जुन भ्याक्सिन चाहिँ डग भाइरस हेपाटाइटिस विरुद्धको भ्याक्सिन भनेर भन्ने गर्छ साथीहरू। र त्यसै गरी जुन यो अब बच्चाहरू तपाईँको जन्मिसक्यो, बच्चाहरू जन्मिसकेपछि सबै हामीले बथानमा मिसाइदिने गर्छौँ। सकेसम्म हजुरको 4 हप्तादेखि लिएर 5 हप्तासम्म हामीले ठुला ठुला हाँसहरू भएको ठाउँमा चाहिँ बच्चाहरूलाई छोड्नु हुँदैन साथीहरू। त्यो ठुल्ठुलो माउहरू, ठुल्ठुलो जुन चाहिँ बच्चाहरू भएको जुन ठाउँमा हामीले सानसानो बच्चाहरू छोडिदिन्छौँ। छोडिदिँदाखेरि के हुन्छ भन्दाखेरि ठुलो ठुलो त्यो हाँसहरू त जस्तो पाए त्यस्तो ठाउँमा गएको हुन्छ, उनीहरूबाट पनि सङ्क्रमण फैलिन सक्ने एकदमै ठुलो सम्भावना हुन्छ। र त्यति मात्र नभएर हजुरहरूले जस्तो सानसानो हाँसहरूलाई पनि पौडी पोखरी जस्तो बनाउनु पर्ने हुन्छ। त्यो पौडी पोखरी बनाउँदाखेरि हजुरहरूले बाटाहरूको प्रयोग गर्न सक्नुहुन्छ। ठुलो ठुलो हजुरहरूले बाटाहरू लिएर सफा पानी करिब करिब 1 महिनासम्म सफा पानीमा मात्र पौडी खेलाउनुहोस्। जुन जङ्गली पानी भनेर भन्ने गर्छ, खोलाको फोहोरो पानीमा चाहिँ पौडी नखेलाउनुहोस्। यति गरिसकेपछि हजुरहरूको जुन बच्चाहरू मर्ने जुन बिगबिगी छ, बच्चाहरू धेरैभन्दा धेरै मरेको हुन्छ, यो मर्ने रोगबाट चाहिँ किसान साथीहरू बच्न सक्नुहुन्छ। र यो कुरा मात्र होइन कि हजुरहरूले एकचोटि डक्टरहरूसँग कन्सल्ट गर्नुहोस् र यो कुरालाई पनि हजुरहरूले मध्यनजर लिएर अगाडि बढ्नुहोस्। तपाईँहरूको जुन यो हाँसको बच्चाहरू मर्ने समस्या छ, यो समस्या धेरैभन्दा धेरै कम हुन्छ है त साथीहरू।